यो विद्यालयमा पढ्ने हरेक बालबालिका चाहिँ राम्रो गुणस्तरीय शिक्षा प्राप्त गरोस्, प्रथम श्रेणीमा उत्तीर्ण बनाउने लक्ष्य राखेका छौँ। विद्यार्थीको औसत उपस्थितिलाई 172 अहिले रहेको छ। म यो विद्यालयमा छिर्ने बेला यो विद्यालयको विद्यार्थीको औसत उपस्थिति 125 थियो, अहिले 172 पुगेको छ। हामी यसलाई 180 पुर्याउने लक्ष्य राखेका छौँ। शिक्षक कर्मचारीको औसत उपस्थिति 213 छ, हामी यसलाई 225 पुर्याउने लक्ष्य राखेका छौँ। देशको उत्कृष्ट नमुना विद्यालयको रूपमा यसको पहिचानलाई निरन्तरता दिने हाम्रो योजना छ। र अभिभावकज्यूहरूले प्रस्ताव अभिभावकज्यूहरूलाई के गर्न चाहन्छु भने अभिभावकहरूबाट हालसम्म भइरहेको चाहिँ सहयोगलाई निरन्तरताको लागि म अनुरोध गर्छु। सुझावसहित यो प्रतिवेदनलाई पारित गर्नको लागि म अनुरोध गर्छु। गुणस्तरीय शिक्षा विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावकको त्रिपक्षीय प्रयत्नबाट मात्र सम्भव छ भन्ने कुरा मनन गरी अभिभावकको दायित्व पुरा गरिदिन हुन अनुरोध गर्छु। विद्यालयले एकतर्फी प्रयत्नबाट मात्रै बालबालिकाको चौतर्फी विकासको सम्भावना, चौतर्फी विकासको उपलब्धि हामीले हासिल गर्न सक्दैनौँ। त्यस कारणले विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थी सबैको साझा प्रयत्नबाट मात्रै सम्भव छ। त्यसै कारणले यो कुरालाई तपाईँहरूले पनि मनन गरिदिनु हुन अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा अक्षय कोष दाताहरू यहाँ हाम्रो बिचमा 9 जना अक्षय कोष दाताहरूले अक्षय कोष राखेर विद्यालयलाई सहयोग पुर्याउनु भएको छ। टिकाराम कँडेलजी, लीला शाह, नारायण प्रसाद रजौरे, ढुन्नी प्रसाद अधिकारी, भागवत पौडेल, टिकादेवी रेग्मी, घनादेवी रेग्मी, टिकाराम रेग्मी, गीता न्यौपाने लगायतले अक्षय कोष राखेर विद्यालयलाई चाहिँ सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। र अब विद्यालयको आर्थिक पाटोको सन्दर्भमा गत वार्षिक उत्सवको बेलामा हाम्रो पूर्व चाहिँ मेयर ढुन्डी राज लामिछानेज्यूले एउटा सुझाव दिनुभएको थियो कि वार्षिक उत्सवमा आर्थिक प्रतिवेदनलाई चाहिँ छुट्टै अभिभावक भेला गरेर त्यसमा चाहिँ प्रस्तुत गरेको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो। दोहोरो इन्ट्र्याक्सन हुन्छ, यो त समारोह हुन्छ, यो समारोहमा दोहोरो इन्ट्र्याक्सन हुँदैन। त्यस कारणले चाहिँ आर्थिक प्रतिवेदन छुट्टै राखेको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो। त्यसै गरी हामीले अस्ति भर्खरै विद्यालय व्यवस्थापन समिति गठन गर्ने क्रममा चाहिँ अभिभावक भेला गरेका थियौँ र धेरै चाहिँ अभिभावकहरू जसको मेन सरोकारवाला हुनुहुन्छ उहाँहरू उपस्थित हुनुभएको थियो। त्यो बेला विद्यालयको सबै आर्थिक प्रतिवेदन मैले उहाँ त्यो प्रस्तुत गरेको थिएँ र त्यो प्रस्तुत भएको प्रतिवेदन अभिभावक भेलाबाट सुझाव, केही जिज्ञासा सहित त्यो पारित भइसकेको कारणले मैले चाहिँ आज प्रस्तुत गरिनँ। अन्तमा यहाँहरू सबैजना विद्यालयको निम्तोलाई स्वीकारेर यहाँ पाल दिनुभएको छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू सबैलाई, यहाँहरू सबैलाई विद्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।